राइड सेयरिङका रूपमा पछिल्लो समय राजधानीमा लोकप्रिय बन्दै गएको टुटल र पठाओको वैधानिकताको फेरि पनि विवाद उठेको छ। निजी सवारी साधनले व्यावसायिक यातायात सेवा सञ्चालन गरेको भन्दै यातायात व्यवस्था विभागले टुटल, पठाओ लगायतका पोर्टलहरूलाई तत्काल गतिविधि रोक्न निर्देशन गरेसँगै यो मुद्दा फेरि उठेको हो। बुधबार एक सूचना जारी गर्दै विभागले निजी सवारी साधनमा सार्वजनिक यातायात सेवा सञ्चालन गर्न नदिने निर्देशन जारी गरेको छ। केही समय अघि पनि विभागले टुटल र पठाओलाई रोक्ने नीति ल्याएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनपछि यो समस्या तत्कालको लागि टरेको थियो। त्यसपछि टुटल र पठाओ जस्ता राइड सेयरिङलाई नयाँ व्यवस्था गरेर नियम गर्ने बताइएको थियो, तर त्यसलाई नियमन गर्नुको साटो करिब एक वर्षपछि पुनः यो मुद्दा जहाँको त्यहीँ पुगेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 2 र दफा 12 अनुसार निजी सवारी साधनलाई यातायात सेवा सञ्चालन गर्ने स्वीकृति नभएको भन्दै विभागले सेवा बन्द गर्न निर्देशन दिएको छ। यदि अटेर गरी सेवा सुचारू राखे कानून अनुसार कडा कारवाही गरिने विभागले बताएको छ। टुटल र पठाओ को हुन् म चिन्दिन, हामीले नियममा जे छ त्यो कार्यान्वयन गर्ने हो, यातायात व्यवस्था विभागका निर्देशक तथा प्रवक्ता तीर्थराज खनालले भने। यस्तो गतिविधि सञ्चालन गर्ने जो कोहीलाई कारवाही हुन्छ। खनालका अनुसार यातायात व्यवस्था ऐनमा रातो नम्बर प्लेटले यातायात सेवा सञ्चालन गर्न नपाउने भए पनि अहिले टुटल र पठाओ जस्ता नाममा नियम विपरीत गतिविधि सञ्चालन भइरहेका छन्। यस्तो अवैधानिक गतिविधि रोक्न अहिले विभाग सक्रिय भएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 2 मा यातायात व्यवस्था ऐनमा निजी सवारी यातायात सेवाको लागि प्रयोग गर्न पाइने छैन भन्ने उल्लेख छ। सोही ऐनको दफा 12 मा कुनै एक प्रयोजनको निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनको निम्ति प्रयोग गर्न नपाइने व्यवस्था छ। तर टुटल पठाओले अहिले यो नियम विपरीत यातायात सेवा सञ्चालन गरिरहेको बताइन्छ। यही नियम विपरीत यातायात सेवा सञ्चालन गरिरहेको जनगुनासोको आधारमा सूचना जारी गरिएको विभागले जनाएको छ। निजी मोटरसाइकलमा टुटल र पठाओका नाममा यात्रु बोक्ने कार्य हुन्छ भन्ने जानकारी समेत मलाई थिएन, बल्ल थाहा पाए। यस्तो अवैधानिक गतिविधि सञ्चालन गर्नु गलत हो, प्रवक्ता खनालले भने। अब यस्तो कार्य कडाइका साथ रोक्छौं। यो भन्दा पहिला के भयो के गरियो भन्दा पनि अब ऐन नियम र यातायात व्यवस्था अनुसार विभाग अघि बढ्ने उनको भनाइ छ। टुटल र पठाओ जस्तै गतिविधि चलाउने अरू सवारी साधन पनि कारवाहीमा आउने उनले बताए। यदि ऐन नियम मान्ने व्यवस्था गरिए कुनै रोकटोक नहुने उनको भनाइ छ। के भन्छन् टुटल र पठाओका सञ्चालकहरू? रातो पार्टीमा छापिएको छ, हजारौंलाई रोजगारी प्रदान गर्ने र लाखौं लाखले सहज सेवा दिने सेयरिङ अवधारणाको सेवालाई रोक्न नहुने टुटलका सञ्चालक शिक्षित भट्ट बताउँछन्। बरु ऐन नियमलाई परिमार्जन गरेर जानुपर्ने उनको भनाइ छ। हामीले युवाहरूलाई देशमै रोजगारी दिइरहेका छौँ, लाखौं सर्वसाधारणलाई न्यून भाडामा उत्कृष्ट सेवा दिइरहेका छौँ। यस्तो अवस्थामा हाम्रो सेवामाथि किन अंकुश लगाइन्छ? भट्टले भने, बरु राज्यले ऐनमै व्यवस्था गरेर हामीलाई सहजीकरण दिलाउनु पर्छ। भट्टका अनुसार यातायात व्यवस्था ऐनमै व्यवस्था गर्ने गरी सरकारसँग छलफल भएको थियो, तर अहिले विभागमै कतिपय निर्णय अड्किएको उनले बताए। यता मन्त्रालयमा मन्त्री फेरिएसँगै यो प्रस्ताव थप अन्यलमा परेको भट्टको भनाइ छ। त्यसका लागि विभागसँग निरन्तर संवाद गर्ने उनले बताए। ऐनमा व्यवस्था भए राज्यलाई कर दिन समेत तयार भएको उनको भनाइ छ। पठाओका सञ्चालक अमिश मान सिंह बस्नेत आधुनिक समयमा संकुचित सोच राख्न नहुने बताउँछन्। राइड सेयरिङ अवधारणामा निजी सवारी साधनकै प्रयोग हुने अन्तर्राष्ट्रिय प्रचलनमा सरकारले रोक्न नहुने उनको भनाइ छ। नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा समेत निजी सवारीमा राइड सेयरिङ सेवा सञ्चालन हुन्छन्। यो सेवा सञ्चालन भएका एक दुई देश बाहेक सबैमा यसरी नै चलिरहेका छन्। नेपालमा किन चल्न नहुने उनले भने, बरु यसलाई व्यवस्थित गरेर लैजानुपर्छ। रातो पार्टीमा छापिएको छ। अधिकांश मोटरसाइकल रातो र सेतो नम्बर प्लेटमा मात्र रहेकाले यिनलाई व्यवस्थित गरेर जानुपर्ने उनको भनाइ छ। यो समयमा राइड सेयरिङलाई रोक्न खोजे भिजिट नेपाल 2020 लाई समेत नकारात्मक प्रभाव पर्ने उनको भनाइ छ। भिजिट नेपाल 2020 नजिकिएको छ। हामीसँग हरियो नम्बर प्लेटका सवारी साधनहरू कमै छन् र सबै स्थानहरूमा सार्वजनिक सवारी साधनको पहुँच छैन। उनले भने, यस्तो अवस्थामा सेयरिङ राइडका साधनहरू नै उपयुक्त हुन सक्छन्। बस्नेतका अनुसार सेवा रोकिएपछि पर्यटन व्यवसायलाई समेत कस्तो खालको असर पार्न सक्छ भनेर अहिले पर्यटन प्रवर्धन संघ संस्था, ट्राभल एजेन्सी लगायतका निकायहरूसँग छलफल भइरहेको छ। विगत 2-3 वर्षदेखि टुटल पठाओ जस्ता निजी क्षेत्रले रातो नम्बर प्लेटका मोटरसाइकल तथा स्कुटरबाट यातायात सेवा दिइरहेका छन्। पछिल्लो समयमा सरर भन्ने सेयरिङ राइड पोर्टल समेत बजारमा आइरहेको छ, तर यो त्यति प्रचलनमा भने आइसकेको छैन।